नमस्कार। म यस भिडियोमा चाहिँ Norton Anthology of English Literature volume E को पहिलो अध्याय the Victorian एजमा आधारित रहेर कुराकानी गर्नेछु। तपाईँले त्यो च्याप्टर खोल्नुभयो भने सुरुमा त्यो भिक्टोरियन कालखण्डको नाम दिएको छ भिक्टोरियन एज भनेर, अनि त्यसको तलपट्टि त्यसको समय सीमा भनेर 1830 देखि 1901 भनेर दिएको छ। तर तलतिर क्रोनोलोजीमा हेर्नुभयो भने पहिलो वर्ष त्यहाँ उल्लेख गरेको चाहिँ 1832 छ। त्यस कालखण्डको नाम भिक्टोरियन एज, भिक्टोरियन कालखण्ड भनेर भनिएको छ। तर महारानी भिक्टोरियाले राजगद्दी आरोहण गरेको 1837मा मात्रै हो। उनी 1820मा जन्मेको हुनुपर्छ जहाँसम्म मलाई सम्झना छ। र राजगद्दी आरोहण गर्दा रानी भिक्टोरिया 17 वर्षकी थिइन्। अब रानी भिक्टोरियाको नामबाट नामकरण गरिएको साहित्यिक कालखण्डको सुरुवातको वर्ष भनेर 1830लाई किन भनियो त? साहित्यिक कालखण्डहरूको विभाजन गर्दाखेरि सजिलोको लागि कुनै राजनीतिक पात्रको आधारमा पनि गर्न सकिन्छ, लेखकको आधारमा पनि गर्न सकिन्छ। जस्तो हामीले सेक्सपियरको नाममा आधारित कालखण्डहरू देख्न सक्छौँ साहित्यिक इतिहासका पुस्तकहरूमा। त्यस्तै प्रवृत्तिहरूको आधारमा गर्न सकिन्छ। उदाहरणको लागि हामीले विभिन्न साहित्यिक इतिहासका पुस्तकमा रोमान्टिक एरा भनेर देख्न सक्छौँ। त्यस्तै हामीले शासकहरूको नामको आधारमा उनीहरू राजगद्दीमा आरोहण गरेको आधारमा पनि साहित्यिक कालखण्डको नाम राखेको देख्छौँ। तर यहाँ प्रश्न उठ्छ, क्विन भिक्टोरिया चाहिँ 1837मा मात्रै राजगद्दीमा आरोहण गरेकी थिइन् भने यस कालखण्डको सुरुवाती वर्ष भनेर 1832 अथवा 1830लाई किन लिइन्छ त? यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने कुनै पनि साहित्यिक कालखण्ड सुरु हुनुभन्दा केही समय अगाडि नै त्यो कालखण्डलाई मलजल गर्ने अथवा त्यो कालखण्डलाई अगाडि बढाउने प्रवृत्तिहरू चाहिँ साहित्यिक परिवेशमा देखिन थाल्छन्। यसैलाई बुझौँ। उदाहरणको लागि हामीले 1830को कुरा गर्दाखेरि जस्तै हामीले यो बोर्डमा लामै समय लगाएर यो नोटहरू बनाएको छु, मलाई यो कार्यक्रममा बोल्न, यो भिडियोमा बोल्न सजिलो होस् भनेर। अब 1830मा के भएको थियो भन्दाखेरि सबैभन्दा पहिला हामी के बुझ्यौँ भन्दाखेरि इङ्ल्यान्डका राजा जर्ज तृतीय उनी बिरामी भए। यति बढी बिरामी भए कि उनले राजकाज चलाउन नसक्ने अवस्था आयो। त्यसपछि चाहिँ उनले चाहिँ प्रिन्स अफ वेल्स, वेल्सका राजकुमारलाई आफ्नो रिजेन्सी दिए। नेपालीमा मलाई रिजेन्सीलाई ठ्याक्कै भन्न आएन, जस्तो नेपालमा पनि हामीले इतिहास पढ्छौँ नि, त्यो एउटा महिलाले चाहिँ शासन चलाउनु भएको राजाबाट रिजेन्सी लिएर रणबहादुर शाहको पालामा हो या प्रताप शाहको पालामा, मलाई ठ्याक्कै याद आएन। अर्थात् राजा बिरामी भएको कारणले उनले चाहिँ आफ्नो भाइ हुनुपर्छ प्रिन्स अफ वेल्स जर्ज थर्डलाई, जर्ज फोर्थलाई चाहिँ शासनाधिकार दिएको हुँदाखेरि त्यो कालखण्डलाई हामीले अर्थात् जर्ज फोर्थको कालखण्डलाई हामीले रिजेन्सी एरा भन्छौँ। अर्थात् प्रत्यक्ष राजाको शासन नभएर राजाले कसैलाई चाहिँ तजबिजी अधिकार दिएको आधारमा गरिएको शासन भएकोले यसलाई हामी रिजेन्सी एरा भन्छौँ। 1830मा जर्ज चतुर्थ पनि देहावसान भयो, उनी मरे।
र जर्ज चतुर्थ, जर्ज फोर्थको 1830को जुनमा मृत्यु भएसँगै जो उनीबाट सुरु भएको अथवा उनीभन्दा अगाडि जर्ज उनीबाट सुरु भएको जुन रिजेन्सी एरा थियो, जुन चाहिँ राजप्रतिनिधि भएर शासन चलाउने युग थियो, त्यो चाहिँ त्यसको पनि अन्त्य भयो। अब साहित्यमा चाहिँ रिजेन्सी एरा भनेर 1811देखि 1820को कालखण्डलाई मानिन्छ भने अझ सांस्कृतिक रूपमा चाहिँ रिजेन्सी एरा भनेर 1795देखि 1835सम्मको समयलाई मानिन्छ। यो चाहिँ यो लेट रोमान्टिक एरा पनि हो र अर्ली रियलिस्टहरूको एरा पनि हो। रोमान्टिक धार चाहिँ कमजोर हुँदै गएको र यथार्थवादी धार चाहिँ बलियो हुँदै गएको समय पनि हो। अनि यो रिजेन्सी एराको विशेषता के थियो भने यो चाहिँ अलि उच्च घरानिया भाइ भारदार जस्ता मानिसहरू सम्पन्न एलिटहरूले शासन गर्ने समय थियो र यस्ता एलिटहरू, यस्ता धनी मान्छेहरू चाहिँ धेरै नै अत्याचारहरू गर्थे, गलत कामहरू गर्थे, अनैतिक कामहरू गर्थे, अथाह खर्चहरू गर्थे, धनको नाश गर्थे। उनीहरूका चाहिँ विभिन्न महिलाहरूसँग एक्स्ट्रा म्यारिटल अफेयरहरू हुन्थे अनि विभिन्न प्रकारका स्क्यान्डलहरू व्याप्त हुन्थे समाजमा र समाजमा चाहिँ नैतिकता चाहिँ क्षय हुँदै गएको थियो, नैतिक मूल्य मान्यताहरू चाहिँ खस्किँदै गएको डिकाडेन्सको बेला हो। अब राजा पनि असाध्यै खर्चालु होइन, र समाजका मानिसहरू पनि असाध्यै खर्चालु। यो जुन सुट मैले लगाइरहेको छु, यो कोट प्यान्ट, यसको यो डिजाइन चाहिँ यही एराबाट सुरु भएको हो। यो एराका मानिसहरू चाहिँ एकदमै राम्रो राम्रो लुगा लगाउन मन पराउने, महँगो लुगा लगाउन मन पराउने, बढी चाहिँ देखावटी बढी गर्नुपर्ने खालको समय थियो। अनि किङ जर्ज चौथोको मृत्युपछि के भयो भने जुन यो पुरानो समयको प्रवृत्तिहरू थियो, त्यो प्रवृत्तिहरू समाप्त भएर अब युग चाहिँ नयाँ साहित्यिक प्रवृत्तिहरूतिर अगाडि बढ्यो। बढी अर्नेस्ट, मोरालिस्टिक र रेस्पेक्टेबल भ्याल्युजहरू। यो अर्नेस्टनेस भन्ने शब्द चाहिँ असाध्यै महत्त्वपूर्ण छ भिक्टोरियन एरा बुझ्दाखेरि। तपाईँले यदि भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले गुगल गरेर यो अर्नेस्ट भन्ने शब्दको पुरै अर्थ बुझेको राम्रो। यो अर्नेस्ट तपाईँले कसैले he is Ernest भनेर भन्नुभयो भने यसको एउटा चाहिँ गम्भीर, नैतिकतामा टिकेको, अब कर्तव्यपरायण, आफ्नो कर्तव्यप्रति सचेत र हरेक कुरालाई असाध्यै गम्भीर रूपमा लिने, इमान्दार र एउटा आदर्श पात्र, आदर्श खालको व्यक्तिलाई हामी बुझ्छौँ। यो खालको प्रवृत्ति साहित्यमा देखिन्छ किङ जर्जको मृत्यु पश्चात। अर्थात् साहित्यमा चाहिँ बढी नैतिक तत्त्वहरू अनि बढी मूल्य मान्यताहरू, भ्याल्युजहरू चाहिँ उदय भएको देखिन्छ, जसलाई हामी चाहिँ भिक्टोरियन भ्याल्युज भनेर भन्छौँ। अनि अर्को 1830मा यो जर्ज चौथोको मृत्यु बाहेक अर्को महत्त्वपूर्ण घटना भनेको 1830को सेप्टेम्बर महिनामा चाहिँ लिभरपुल भन्ने सहरदेखि लिएर म्यान्चेस्टर भन्ने सहरसम्म रेलवे ट्र्याक बिछाइयो, रेलवे लाइन को निर्माण गरियो। यो रेलवे लाइनको निर्माणले चाहिँ अब साहित्यमा के गर्यो भन्दाखेरि सबभन्दा पहिला त यो रेलवे यात्रा सुरु भए पछाडि बेलायतको यसले अर्थव्यवस्थामा चाहिँ ठुलो परिवर्तन ल्यायो र अर्को चाहिँ बेलायतको जुन ल्यान्डस्केप हो, जुन भूगोल भनौँ अथवा परिदृश्य, त्यसमा पनि परिवर्तन ल्यायो। रेलका लामा लामा लाइनहरू, त्यहाँ रेल गुड्ने अनि रेलको चाहिँ दायाँ बायाँ पोलहरूमा तार टाँगेर चाहिँ टेलिग्राफका तारहरू लाने होइन, यसले चाहिँ इकोनोमी र ल्यान्डस्केपमा चाहिँ धेरै खालका परिवर्तनहरू ल्यायो रेलवेले। अब साहित्यमा यसले के गर्यो भन्दाखेरि साहित्यमा एउटा नयाँ विषय उदायो लेखकहरूले। त्यो नयाँ विषय भनेको त्यो जुन टाढाको दूरी छ त्यो कसरी छोटो हुनसक्छ, अर्थात् हामीले चाहिँ डिस्टान्सलाई कसरी ओभरकम गर्न सक्छौँ, डिस्टान्सलाई कसरी हामीले चाहिँ एनहिलेट गर्न सक्छौँ भन्ने त्यो विषय चाहिँ साहित्यमा एउटा महत्त्वपूर्ण थिमको रूपमा चाहिँ जागृत हुन थाल्यो। अनि 1830मै अर्को पनि परिवर्तन के भयो भन्दाखेरि जुन साहित्यिक ऊर्जा, लिटरेरी एनर्जीमा पनि एक खालको चेन्ज आयो। त्यो कसरी आयो भन्दा 1830 नै त्यो बेला समय थियो जब चाहिँ जति बेला किट्सको देहावसान भइसकेको थियो, शेलीको देहावसान भइसकेको थियो र बाइरनको पनि देहावसान भइसकेको थियो। रोमान्टिक कालखण्डका मुख्य पाँचवटा साहित्यकारहरूमध्ये किट्स, शेली र बाइरनको देहावसान भएसँगै र जीवित रहेका विलियम वर्ड्सवर्थ र कलरिज पनि धेरै नै वृद्ध भएसँगै चाहिँ जुन रोमान्टिक धार थियो साहित्यमा त्यो बिस्तारै अत्यन्तै कमजोर हुन लाग्यो। साहित्यकारहरूको मृत्यु र बुढेसकालसँगै त्यो धारलाई पनि बुढेसकाल लाग्यो। त्यही बेलामा ठ्याक्कै त्यही 1830को त्यस्तै समयमा चाहिँ अल्फ्रेड लर्ड टेनिसनले एउटा कविता काव्य प्रकाशित गरे जसको नाम चाहिँ पोएम्स चिफली लिरिकल भन्ने कविता सङ्ग्रह प्रकाशित गरे। अब यो जसरी चाहिँ विलियम वर्ड्सवर्थको लिरिकल ब्यालेड्स भन्ने कृतिले चाहिँ रोमान्टिक एराको प्रादुर्भाव गरेको भनेर भनिन्छ, त्यसै प्रकारले अल्फ्रेड लर्ड टेनिसनको पोएम्स चिफली लिरिकल भन्ने कृतिले पनि त्यो रोमान्टिक धारलाई पछाडि पार्दै नयाँ भिक्टोरियन धारको प्रादुर्भाव गर्यो अथवा उद्घाटन गर्यो भनेर भन्न सकिन्छ। यो जुन अल्फ्रेड लर्ड टेनिसनको पोएम्स चिफली लिरिकल भन्ने कविताहरूको सङ्ग्रह थियो, त्यसका कविताहरूमा जुन अभिव्यक्तिहरू थिए ती चाहिँ बढी मेलनकोलिक खालका र एकदमै अर्नेट खालको पोएटिक भोइस, जसलाई चाहिँ भिक्टोरियन एराको मेजर काव्यिक अभिव्यक्ति भनेर पनि भनिन्छ, त्यो खालको विशेषता थियो। अर्थात् हामी अब रोमान्टिक एराको आत्मपरक प्रकृति को वर्णनबाट अब हामी चाहिँ आत्मपरकबाट वस्तुपरक समाजको वर्णनमा अघि बढ्छौँ। आत्मपरक अन्तर्मुखी प्रकृतिको काल्पनिक वर्णनबाट हामी चाहिँ अब वस्तुपरक बहिर्मुखी समाजका समस्याहरूको वर्णनतिर हामी अगाडि बढ्छौँ। र जस्तो 1830को बेलामा चाहिँ इङ्ल्यान्डमा चाहिँ औद्योगिक क्रान्ति भइरहेको थियो, औद्योगिक विकास भइरहेको थियो र त्यो औद्योगिक विकासले जुन आर्थिक समृद्धि ल्याइरहेको थियो त्यो आर्थिक समृद्धिले मानवीय मूल्यमा गर्दै गएको जुन क्षय थियो, विनाश थियो, त्यो मानवीय मूल्यहरूको विनाशले गर्दाखेरि यो खालको मेलनकोलिक खालको आवाज कविहरूले व्यक्त गर्न थाल्नुभयो। यसले हामी चाहिँ एउटा भिक्टोरियन एराको 1932 वा 1937 भन्दा केही समय अगाडि नै हामीले चाहिँ यो खालको त्यसको सुरुवात, त्यसका लक्षणहरू देख्न सक्छौँ। अब रोमान्टिक एरामा चाहिँ कविको मुख्य दायित्व भनेको आफ्नो अन्तर्मनको आवाजलाई अभिव्यक्त गर्नु थियो भने अब भिक्टोरियन एरामा चाहिँ कविको मुख्य दायित्व भनेको समाजलाई निर्देशित गर्ने, समाजलाई निर्देशित गर्ने, समाजलाई एउटा लिडरसिप दिने, नेतृत्व दिने र सामाजिक समस्याहरूको समाधानबारे बोल्ने भन्ने भयो। अर्थात् अब साहित्यकारको, कलाकारको भूमिका के हो भन्ने कुरामा बहस पनि हुन थालेको देखिन्छ। अनि तेस्रो परिघटना ठ्याक्कै यही बेलामा चाहिँ यो 1830मा नै बेलायतमा चाहिँ चुनाव भयो, निर्वाचन भयो। त्यो निर्वाचन विशेष खालको किन थियो भने त्यो निर्वाचनभन्दा अगाडि त्यो निर्वाचन किन भएको थियो भन्दाखेरि धेरै मानिसहरूले चाहिँ पार्लियामेन्ट्री रिफर्मको कुरा गरे, संसदीय व्यवस्थामा सुधार गर्नुपर्छ भनेर माग उठाएकोले त्यो पार्लियामेन्ट्री रिफर्मको इस्युमाथि नै लिएर त्यो चुनाव भयो। अनि त्यो चुनावले पनि 1830को पार्लियामेन्ट्री रिफर्मको इलेक्सनले पनि 1832को जुन पहिलो रिफर्म एक्ट आयो त्यसको पृष्ठभूमि पनि तयार गर्दै गयो। अनि त्यही बेलामा अर्को कुरा चाहिँ स्विङ रायटहरू, दङ्गाहरू भइरहेका थिए, अर्थात् राजनीतिक उथलपुथल थियो अनि किसानहरूले पनि आन्दोलन गरिरहेका थिए र यसरी यो राजनीतिक उथलपुथल, किसानको आन्दोलन र यी यावत कुराहरूले चाहिँ जुन रिजेन्सी एराको पुरानो सिस्टम थियो, पुरानो प्रणाली थियो, त्यसले अब काम नगर्ने अवस्था आएर समाज चाहिँ अर्को युगमा प्रवेश गर्ने लक्षणहरू देखियो। जस्तो हामी नेपालमा पनि भदौ 22-23मा जुन घटनाहरू भए अस्ति, त्यो भदौ 22-23का घटनाहरू त तत्कालै ओभरनाइट भएको त होइन। पछिल्लो 10 वर्षदेखि नेपालमा जे खालका, जस्तो यहाँ रिजेन्सी कालमा भनेका जस्ता भ्रष्टाचारका काण्डहरू भने जस्तै नेपालमा नै भए र त्यो 10 वर्ष अगाडिबाटै भएका भ्रष्टाचारका काण्डहरूले चाहिँ यो भदौ 23 22-23लाई पृष्ठभूमि तयार पारे जस्तै यहाँ पनि यो रिजेन्सी एराको जुन अन्त्य भयो, किङ जर्ज चौथोको मृत्यु र जसरी चाहिँ मुख्य रोमान्टिक कविहरूको मृत्यु भयो अनि रेलवेको स्थापना भयो र चुनाव भयो, यी सारा वातावरणले चाहिँ पुरानो प्रणाली, पुरानो समाज, पुरानो सिस्टमलाई अब चल्न नसक्ने बनाए र समाज चाहिँ भिक्टोरियन कालखण्डतिर प्रवेश गर्यो। अझै हामी देख्छौँ अझै भिक्टोरिया चाहिँ सत्तामा आइसक्नु भएको छैन, किन उहाँको जन्म 1820मा भएको हो, 1832मा त उहाँ करिब करिब 10-12 वर्षको हुनुहुन्थ्यो। अब हामी आउँछौँ दोस्रो माइलस्टोन, दोस्रो क्रोनोलोजीको दोस्रो बिन्दुमा 1832मा। 1832 किन महत्त्वपूर्ण छ भने 1832मा चाहिँ इङ्ल्यान्डको संसदमा चाहिँ पहिलो रिफर्म बिल प्रस्तुत गरियो। यो अत्यन्तै महत्त्वपूर्ण छ साहित्यको विद्यार्थीको लागि। यसलाई हामी बुझ्छौँ कसरी चाहिँ समाजले साहित्यलाई एक खालको स्वरूप दिन्छ भन्ने कुरा बुझ्छौँ। यसलाई हेरौँ है त। 1832मा चाहिँ इङ्ल्यान्डको संसदमा पहिलो रिफर्म बिल पेस गरियो। यसले के गर्यो भन्दाखेरि यसले गरेको मुख्य काम जुन रटन बरोहरू थिए, रटन बरो भनेको यस्ता गाउँहरू थिए जहाँ कोही पनि बस्दैन थिए, सबै मान्छे सहरमा गएर बस्न थाले। तर त्यो गाउँहरूमा चाहिँ जमिनदारहरूको जमिन थिए, मौजाहरू थिए, ठुलो जमिनको हिस्सामा जमिनदारको कन्ट्रोल थियो र ती गाउँहरूको चाहिँ संसदमा प्रतिनिधित्व थियो। निर्वाचन क्षेत्र भने जस्तै होइन, कुनै निर्वाचन क्षेत्रबाट प्रतिनिधि चुनिने व्यवस्था गरिएको छ, तर त्यो निर्वाचन क्षेत्रमा चाहिँ कोही पनि मान्छे बस्दैन, सबै बसाइँ सराई भएर गइसक्यो। नेपालमा यस्तै भएर छ नि, पहाडतिर हेर्नुहोस्, अब पहाडतिरका मान्छेहरू चाहिँ सब बसाइँ सराई गरेर तराई जाँदैछन्। अब तराईमा जनसङ्ख्या बढ्यो, निर्वाचन प्रतिनिधित्व क्षेत्र कम छ, पहाडमा जनसङ्ख्या घटिरहेछ, निर्वाचन क्षेत्र उत्तिकै छ। हो, यो खालको जुन असन्तुलन नेपालमा हामी देख्छौँ त्यसै खालको त्यहाँ पनि भयो। रटन भनेको त्यो मान्छे नबस्ने, मृत मरिसकेको गाउँ कि जहाँ मान्छे छैन। तर त्यस्तो गाउँ जसमा चाहिँ जमिनको मालिक चाहिँ जमिनदारहरू थिए, ती जमिनदारहरूले चाहिँ प्रतिनिधित्वको अधिकार पाएका थिए। अब अर्कातिर सहरमा गएर बसेको जुन नयाँ औद्योगिक विकासबाट जन्मिएको नयाँ मध्यम वर्ग थियो, त्यो नयाँ मध्यम वर्ग जुन सहरमा बस्थ्यो, नगरमा बस्थ्यो, त्यसले चाहिँ प्रतिनिधित्वको अधिकार प्राप्त गरेको थिएन। अब के भयो, जहाँ मान्छे बसेको छ उनीहरूलाई चाहिँ पार्लियामेन्टमा रिप्रेजेन्टेसन छैन, जहाँ मान्छे बसेको छैन जमिन मात्रै छ त्यहाँ चाहिँ रिप्रेजेन्टेसन छ। यस्तो किन भयो त भन्दाखेरि त्यो जमिन जुन ल्यान्डेड एरिस्टोक्रेसी छ, जमिनमाथि कब्जा जमाएको जुन बलियो एलिट वर्ग थियो, उनीहरूको अझै पनि दबदबा र नियन्त्रण हुनाले यसको चाहिँ रिफर्म बिलले अन्त्य गर्यो। यसले के गर्यो भन्दाखेरि त्यो निर्वाचन क्षेत्रहरूलाई पुनर्निर्धारण गर्यो, पुनर्संरचना गरेर ती गाउँहरू जहाँ चाहिँ मानिसहरू बस्दैनथे तिनीहरूको रिप्रेजेन्टेटिभ राइट खोसेर नयाँ सहरहरू, नयाँ नगरहरू, नयाँ बसेका बस्तीहरू जहाँ मानिसहरू बस्न थालेका थिए, मध्यम वर्गको बस्ती थियो, त्यसलाई चाहिँ पार्लियामेन्टमा प्रतिनिधित्वको अधिकार प्रदान गरियो। यसले के गर्यो भने हामी साहित्यको लागि बुझ्नुपर्ने कुरा, यसले समाजमा नयाँ वर्गलाई शक्तिमा ल्यायो कि जुन एलिट वर्ग थियो, जमिनदार वर्ग थियो, फ्युडल वर्ग थियो, लर्डहरूको वर्ग थियो, त्यो वर्ग चाहिँ अब शासन सत्ता र शक्तिबाट बिस्तारै बाहिर थाल्यो र नयाँ उदय भएको जुन गरिबहरूको वर्ग थियो, भनौँ प्रोलेटेरिएटहरूको वर्ग थियो, जुन चाहिँ बिजनेस क्लासको वर्ग थियो, मिडल क्लासको वर्ग थियो, त्यो चाहिँ अब शासन सत्तामा आयो। यसरी मिडल क्लास शासन सत्तामा आएसँगै अब साहित्यमा पनि तिनीहरूका आवाजहरू मुखरित हुँदै जान्छन्। कसरी हेर्दै जाउँ, जस्तै उदाहरणको लागि तपाईँले जेन अस्टिनको उपन्यासहरू हेर्नुभयो भने जेन अस्टिन चाहिँ रिजेन्सी एराको अन्त्यतिर केही मान्न सकिन्छ। जेन अस्टिनको उपन्यास हेर्नुभयो भने जेन अस्टिनको उपन्यासहरूमा चाहिँ नायकहरू कस्ता हुन्छन्, ल्यान्डेड एरिस्टोक्राटहरू। जेन अस्टिनको उपन्यासहरू पढ्नुभयो भने त्यहाँ चाहिँ नायकहरू एकदमै धनी, होइन, जग्गा जमिन बढी भएका, समाजमा रवाफ भएका सामन्त वर्ग खालका मान्छेहरू चाहिँ नायक हुन्छन् जेन अस्टिनको उपन्यासमा। अब तपाईँ चार्ल्स डिकेन्सको उपन्यास हेर्नुभयो भने अथवा टमस कार्लाइलको उपन्यास हेर्नुभयो भने कार्लाइल, डिकेन्स जस्ता लेखकहरूको उपन्यासमा चाहिँ नायकहरू कस्ता हुन्छन्, मध्यम वर्गका हुन्छन्। ती नायकहरू कस्ता हुन्छन् भन्दाखेरि आफ्नो सङ्घर्ष गरेर माथि आएका नायक हुन्छन्, सेल्फ मेड हिरोहरू हुन्छन्। उनीहरू चाहिँ कुनै पैतृक सम्पत्ति, होइन, बाबुबाजेको सम्पत्तिमा आधारित भएर रवाफ देखाउने खालका नभएर एकदमै शून्यबाट सङ्घर्ष गर्दै गर्दै आफ्नो अस्तित्व बनाएको, आफ्नो समाजमा स्थान बनाएका नायकहरू हामी देख्छौँ। अनि अब यो जुन मैले भने कि 1832को रिफर्म एक्टले समाजमा जमिनदारहरूको नियन्त्रणलाई विस्थापित गर्यो, के भन्छ सामन्तहरूको नियन्त्रणलाई विस्थापित गर्यो भने यहाँ हामीले के बुझ्नु पर्यो भन्दा अब बिस्तारै त्यो सत्ता र शक्तिबाट विस्थापित हुँदै गरेको सामन्त वर्ग र उदाउँदै गरेको मध्यम वर्ग बिचमा चाहिँ सङ्घर्ष सुरु भयो। तपाईँले चाहिँ कार्ल मार्क्सको 1848मा लेखिएको the communist म्यानिफेस्टोले ध्यान दिएर पढ्नुभयो भने कार्ल मार्क्सले चाहिँ यो इङ्ल्यान्डको समाजको जुन वर्ग सङ्घर्षको विश्लेषण गर्छ सुरुको प्याराग्राफहरूमा, त्यहाँ उनले बिस्तारै भन्दाखेरि बताउँछन् कसरी चाहिँ इङ्ल्यान्डमा चाहिँ समाज र विभिन्न वर्गहरू उदाउँदै जाने, वर्गीय सङ्घर्ष हुने, फेरि नयाँ वर्ग जन्मिने, अनि उनले अन्त्यमा चाहिँ अब अहिले आएर चाहिँ इङ्ल्यान्डमा चाहिँ बुर्जुवा वर्ग र प्रोलेटेरिएट वर्ग उदय भएको छ भनेर भनेको छ नि। ठ्याक्कै त्यही चाहिँ यहाँ पनि पहिलाको चाहिँ जुन ल्यान्डेड जेन्ट्री एरिस्टोक्रेटहरूको वर्ग र अहिले उदाउँदै गरेको जुन मिडल क्लास वर्ग थियो, इन्डस्ट्रियल क्लास थियो, त्यो बिचमा चाहिँ एक खालको सङ्घर्ष सुरु भयो। अब अर्को कुरा यहाँनिर बुझ्नुपर्ने के छ भन्दाखेरि इङ्ल्यान्डमा चाहिँ औद्योगिक विकास क्रममा के भयो भने मानिसहरूको आर्थिक रूपमा सम्पन्न भए पनि उनीहरूको चाहिँ जुन अवस्था थियो त्यो राम्रो हुन सकेन। उनीहरू गरिब हुने, भने जस्तो चाहिँ पैसा नपाउने, धेरै घन्टौँ घन्टा काम गर्नुपर्ने, अनि फ्याक्ट्रीहरूमा चाहिँ वर्किङ कन्डिसन असाध्यै खराब हुने, माइनहरूमा कोइलाका खानीहरूमा काम गर्दाखेरि कन्डिसन खराब हुने, घरमै काम गर्ने मान्छेले दुःख पाउने, यसरी चाहिँ समाजमा चाहिँ धेरै समस्याहरूको सिर्जना हुन थाल्यो। र यस्ता समाजमा समस्याहरू सिर्जना हुन थालेसँगै साहित्यमा पनि नयाँ खालको धार जन्मियो, जसलाई हामी चाहिँ कन्डिसन अफ इङ्ल्यान्ड नोभल भनेर भन्छौँ। उदाहरणको लागि तपाईँले चार्ल्स डिकेन्सको उपन्यासहरू पढ्नुभयो भने उनको उपन्यासमा चाहिँ गरिबीको चित्रण हुन्छ, अनि उनको उपन्यासमा चाहिँ फ्याक्ट्रीका नराम्रा अवस्थाहरूको चित्रण हुन्छ, वर्क हाउसहरूको चित्रण हुन्छ। र हामी यसरी चाहिँ के देख्छौँ भन्दाखेरि समाजमा अप्ठ्यारो अवस्था हुन थालेपछि साहित्यले पनि त्यसकै चित्रण गर्न थाल्यो। यो जुन अवस्था थियो जुन सोसल प्रब्लमहरूको, त्यसलाई चाहिँ थोमस कार्लाइल जस्ता सोसलिस्ट थिङ्करहरूले चाहिँ आलोचना गरे र उनीहरूले के भने भन्दाखेरि यो 1832को फर्स्ट रिफर्म बिलले जुन मध्यम वर्गलाई भोट हाल्ने अधिकार दियो र निर्वाचन क्षेत्रको पुनर्संरचना गर्यो, त्यसले मात्रै मानिसको जीवनमा वास्तविक सुधार र हुन सक्दैन, किनभने भोट हाल्ने कुरा भनेको बाहिरी कुरा हो। वास्तविक सुधारको लागि मानिसमा चाहिँ स्पिरिचुअल फ्रिडम हुनुपर्छ र जुन स्पिरिचुअल डिके हुँदै गइरहेछ औद्योगिक विकासको कारणले त्यो चाहिँ राम्रो भएन भनेर कार्लाइलले यसको चाहिँ आलोचना गर्नुभयो। यसरी हामी चाहिँ के देख्छौँ भन्दाखेरि 1930देखि भिक्टोरिया आएको 1937 त्यो 1930को दशक, त्यसलाई हामीले पोलिटिकल रिफर्मको एरा भन्न सक्छौँ। जस्तो हामीले चाहिँ जुन इलेक्सन भयो 1930मा र फर्स्ट रिफर्म बिल आयो 1932मा, यसलाई चाहिँ हामीले चाहिँ पोलिटिकल राजनैतिक सुधारको कालखण्ड भनेर भन्न सक्छौँ। अब आउँ 1837मा जति बेला महारानी भिक्टोरिया चाहिँ राजगद्दीमा आसीन हुनुभयो। अब यो होल डिस्कसनमै हामी रानी भिक्टोरियाबारे कुरा गर्छौँ, तर अहिलेलाई म तिनवटा केही कुरा थप्छु। जस्तै रानी भिक्टोरिया 17 वर्षको उमेरमा राजगद्दीमा आउनुभयो र उहाँ को मृत्यु हुँदाखेरि 1901मा 37 3 40 60 43 60 63 भने कति भयो, लगभग लगभग 63-64 वर्ष उहाँले शासन गर्नुभयो र 1920मा जन्मेपछि 1920 80 81 वर्ष, 81 वर्षको अवस्थामा उहाँको देहावसान भयो। र क्विन भिक्टोरियाले लामो समय शासन गर्दै जाँदाखेरि उहाँको एउटा चित्रण चाहिँ राष्ट्रको आमाको रूपमा भयो, एउटा चाहिँ एकदमै इमान्दार होइन, साह्रै नैतिक, परिश्रमी, काममा विश्वास गर्ने अनि बेलायतलाई इङ्ल्यान्डलाई डोमेस्टिक स्टेबिलिटी दिएकी एउटा मातृ वात्सल्यले युक्त र सबै राष्ट्रको संरक्षकको जुन इमेज बनाएको थियो त्यो चाहिँ हामीले बिर्सनु हुँदैन। अब हामी जान्छौँ 1846 अर्को समय, हाम्रो यो इतिहासमा 1846 चाहिँ असाध्यै महत्त्वपूर्ण समय छ, किनभने त्यो वर्षमा चाहिँ इङ्ल्यान्डमा जुन कर्न लहरू थियो, कर्न ल भनेको एउटा कानुन थियो जसले चाहिँ के गर्थ्यो भन्दाखेरि जुन सामन्तहरू थिए, जमिनदारहरू थिए, उनीहरूको संरक्षण गर्थ्यो। कसरी संरक्षण गर्थ्यो भने यो कर्न लले चाहिँ के प्रावधान गरेको थियो भन्दाखेरि विदेशबाट चाहिँ इङ्ल्यान्डमा चाहिँ दाल चामल यस्तो जौ भनौँ न गहुँ यस्तो चिजहरू चाहिँ दलहन तिलहनका सामानहरू चाहिँ आयात गर्नु पर्यो भने त्यसमा चाहिँ एकदमै धेरै कर तिर्नुपर्ने व्यवस्था गरिएको थियो। त्यसरी चाहिँ आयातित खाद्य वस्तुमा चर्को कर लगाउनुको उद्देश्य चाहिँ जुन स्थानीय किसानहरू थिए उनीहरूको जुन उत्पादन छ त्यो महँगोमा बिक्री होस् भनेर गरिएको थियो। अब यसले के गर्यो भन्दाखेरि किसान को थिए भन्दा सामन्तहरू थिए, किनकि जमिन त उनीहरूको कब्जामा थियो। अब यो जुन प्रोडक्सन थियो इङ्ल्यान्डभित्रका किसानहरूको, त्यो प्रोडक्सनको फाइदा चाहिँ मध्यम वर्ग अथवा तल्लो वर्ग अथवा गरिब वर्ग अथवा कामदार वर्गलाई थिएन। त्यसको फाइदा चाहिँ उपल्लो वर्ग, धनी किसान, जमिनदारलाई मात्रै थियो। हो, यो 1846मा चाहिँ यसले के गर्यो भन्दाखेरि अब महँगो भयो, दाल चामल सबै महँगो भयो, किन भन्दाखेरि बाहिरबाट आयात गर्न मिल्दैन, भित्रको जमिनदारले चाहिँ महँगोमा बेच्छन्। अब दाल चामल सबै खाद्य वस्तुहरू महँगो भएपछि के भयो भन्दाखेरि धनीले त किनेर खान सक्ने भए, तर जो गरिब थिए, मध्यम वर्ग थिए, कामदारहरू थिए, वर्किङ क्लासका मान्छेहरू थिए, पुवर मानिसहरू थिए, प्रोलेटेरियटहरू थिए, उनीहरूले के भयो, दाल चामल खाद्य वस्तु किन्नै नसक्ने भयो। अनि के भयो, भोकमरी सुरु भयो। हो, यो भोकमरीको अवस्थाले चाहिँ इङ्ल्यान्डमा चाहिँ सोसल प्रब्लम निम्त्यायो। त्यसको समाधान गर्नको लागि चाहिँ 1846मा जुन जमिनदारहरूलाई संरक्षण गर्ने उद्देश्यले बनाइएको प्रोटेक्सन ल थियो, कर्न ल थियो, त्यसलाई चाहिँ हटाइयो। र त्यो कर्न ल हटाएपछि के भयो भने बाहिरबाट पनि खाद्य वस्तुहरू आयात हुन थाल्यो। बाहिरबाट खाद्य वस्तु आयात भएर अनि भित्र उत्पादन भएको खाद्य वस्तुसँग प्रतिस्पर्धा हुँदै जाँदाखेरि के भयो, खाद्य वस्तुको मूल्य सस्तो भयो र मानिसले चाहिँ सस्तो मूल्यमा खानेकुरा किन्न सक्ने भए। यसले राम्रो गर्यो। यसले चाहिँ जुन वर्किङ क्लास भोकमरीको अवस्थामा थियो त्यसलाई अन्त गर्यो। र यसले के पनि देखाउँछ भन्दाखेरि त्यति बेला चाहिँ यो ल्यान्डेड जेन्ट्री अर्थात् सामन्त वर्ग र जुन गरिब वर्ग थियो औद्योगिक विकाससँगै उदाएको त्यो वर्गबिचमा चाहिँ सङ्घर्ष थियो भन्ने पनि देखाउँछ। यसरी हामी चाहिँ यो जुन कालखण्ड छ 1840देखि 50सम्मको भनौँ न, 1840देखि 50सम्मको कालखण्ड रानी भिक्टोरियाको शासनको पहिलो वर्ष, त्यसलाई हामी साहित्यमा चाहिँ टाइम अफ ट्रबल्स भनेर पनि बुझ्छौँ। र यो कर्न ललाई हटाएसँगै भिक्टोरियन एरा चाहिँ टाइम अफ ट्रबल्सबाट निस्किएर एज अफ इम्प्रुभमेन्टमा प्रवेश गर्छ। किन भन्दाखेरि यो कानुन हटाएपछि सबै मानिसहरूले चाहिँ सजिलै खानेकुराहरू किन्न सक्ने भए र उनीहरूको अवस्थामा सुधार आयो। अब यो साहित्यमा के भयो त भन्दाखेरि यो बेलाको जुन साहित्य छ 1840को दशकको जुन साहित्य छ त्यसले चाहिँ प्रायःजसो गरिबहरूको दुःखलाई, सफरिङलाई एक्सप्रेस गर्छ र गरिबहरूको अवस्थालाई अभिव्यक्त गर्छ। उदाहरणको लागि चार्ल्स डिकेन्सको ओलिभर ट्विस्ट पढ्नुभयो भने त्यसमा चाहिँ ओलिभर ट्विस्ट एउटा चाहिँ थाहा नभएको बाउबाट आमाको पेटमा आउँछ अनि एउटा चाहिँ आँधी बेरी भएको साँझमा चाहिँ एउटा वर्क हाउसमा त्यसको जन्म हुन्छ अनि त्यसपछि उसको चाहिँ दुर्दान्त नरकीय जीवनको सुरुवात हुन्छ। यसरी हामी चाहिँ त्यो कालको उपन्यासमा जुन समाजमा गरिबी व्याप्त थियो, दुःख व्याप्त थियो, त्यसकै अभिव्यक्ति भएको पनि पाउँछौँ। यसरी हामी चाहिँ अब के देख्छौँ भन्दाखेरि जुन उपन्यासको नायक थियो, जस्तै जेन अस्टिनको उपन्यासमा चाहिँ त्यो नायक रोमान्टिसाइज लर्ड थियो भने डिकेन्सको उपन्यासमा त्यो नायक चाहिँ ओलिभर ट्विस्ट जस्तो सङ्घर्ष गर्ने मानिसबाट भयो। अब चाहिँ सामन्ती नायकबाट हामी त्यो सर्वहारा नायकतिर आयौँ। अब पहिला चाहिँ समाजमा हाम्रो स्तर चाहिँ हामीसँग कति जग्गा जमिन छ भन्ने कुराले देखिन्थ्यो भने अब चाहिँ हामी कतिको नैतिक छौँ, हामी कतिको चरित्रवान छौँ भन्ने कुराले पनि देखिने भयो। र यो जुन स्ट्याबिलिटीको पिरियड सुरु भयो 1846 पछाडि, यो स्ट्याबिलिटी र प्रगतिको पिरियडले चाहिँ बेलायतलाई मिड भिक्टोरियन एरामा प्रवेश गराउँछ। हामी भिक्टोरियन एरालाई तीन भागमा बाँडेर हेर्न सक्छौँ, प्रारम्भिक कालखण्ड, माध्यमिक कालखण्ड र परवर्ती कालखण्ड भनेर हेर्न सक्छौँ। यसरी हामी चाहिँ अब मिड भिक्टोरियन एरामा हुन्छौँ, जसलाई हामी चाहिँ बुमको एरा भन्छौँ, अर्थात् सबैतिर चरम विकासको एरा। यो 1950सम्म आइपुग्दाखेरि इङ्ल्यान्डमा चाहिँ चरम विकास हुन थाल्यो, इङ्ल्यान्ड धनी हुन थाल्यो, तर यसले अरू अरू समस्याहरू पनि निम्त्याउँछ, हामी हेर्छौँ। अब हामी आउँ 1850मा। 1837देखि अथवा 1830देखि 1901 सम्मको जुन करिब करिब 30-71 वर्षको भिक्टोरियन एरा छ, त्यसलाई एउटा कालखण्ड मान्दाखेरि हामीले 1850लाई त्यसको सेन्टर पोइन्ट मान्न सक्छौँ। अर्थात् 1850 पछि यस्ता परिवर्तनहरू भए भिक्टोरियन समाजमा, जसले गर्दा त्यो समाज फेरि पछाडि फर्किन नसक्ने अवस्थामा आयो। महत्त्वपूर्ण कुरा चाहिँ 1850मा महत्त्वपूर्ण घटना भनेको अब 30तिर नै किट्स, शेली, बाइरनको देहावसान भइसकेको थियो भने 1850मा चाहिँ विलियम वर्ड्सवर्थको पनि देहावसान भयो। र विलियम वर्ड्सवर्थको पनि देहावसानसँगै जुन एउटा सलिट्री पोएटको पोएट्री थियो, प्रकृतिलाई वर्णन गर्ने, त्यो पनि एउटा अन्त्यमा आयो। अब विलियम वर्ड्सवर्थको देहान्त भएसँगै 1850मै नयाँ घटना के पनि भयो भने अल्फ्रेड लर्ड टेनिसनलाई चाहिँ नयाँ राष्ट्रकविको रूपमा नियुक्त गरियो। आज जस्तै अब हाम्रो देशमा त मलाई लाग्छ माधव घिमिरेलाई राष्ट्रकवि भने जस्तो लाग्छ, त्यसपछि मैले थाहा पाएको छैन, तर इङ्ल्यान्डमा त्यो परम्परा सुरुदेखि नै थियो र छ पनि मलाई लाग्छ अहिलेसम्म पनि, जहाँ हरेक कालखण्डमा एउटा कसै राम्रो कविलाई राष्ट्रकवि घोषणा गर्ने। रोमान्टिक कालखण्डमा चाहिँ विलियम वर्ड्सवर्थ राष्ट्रकविका रूपमा घोषित थिए भने उनको मृत्यु पछाडि चाहिँ अल्फ्रेड लर्ड टेनिसनलाई राष्ट्रकविको पदवीमा नियुक्त गरियो। अब अल्फ्रेड लर्ड टेनिसन जस्तो मैले अघि भने, उनले प्रकाशित गरेको पोएम्स चिफली लिरिकल भनेर नयाँ खालको आवाज दियो होइन, जसले चाहिँ समाज, कलाकारको दायित्व समाजलाई अगाडि डोर्याउनु हो भन्ने कुरा आयो भने जस्तै अब अल्फ्रेड लर्ड टेनिसन चाहिँ राष्ट्रकविको रूपमा चाहिँ नियुक्त भइसके पछाडि इङ्ल्यान्डमा नयाँ खालको साहित्यिक धारको पनि जन्म भयो। अब त्यो कस्तो साहित्य थियो भन्दाखेरि जसमा चाहिँ सामाजिक उत्तरदायित्वको बारेमा लेखिन्थ्यो होइन, प्रकृतिको बारेमा नभएर सोसल ड्युटी के हो, हाम्रो चाहिँ ड्युटी के हो भन्ने कुरा लेखिन्थ्यो। त्यस्तै त्यसमा चाहिँ एकचोटि म यो क्यामेरा हेरौँ है, माथि भयो जस्तो लाग्यो, म यसलाई अलिकति तल गर्छु, अलि याद गरेन अघिबाटै यो धेरै पाउँछ एकैछिन। अब नयाँ खालको काव्यिक अभिव्यक्तिहरू आयो जसले चाहिँ सोसल ड्युटीलाई अनि साइन्टिफिक डाउटलाई, नेसनल आइडेन्टिटीलाई अनि जुन चिन्ताहरू थियो समाजमा, सबै समुदायको चिन्ता अब के हुने हो भन्ने कुरा, ती चिजहरूलाई अभिव्यक्ति दिने खालको नयाँ खालको साहित्यिक धारा आयो। त्यही 1850मै अल्फ्रेड लर्ड टेनिसनले इन मेमोरियम भन्ने एउटा काव्य को रचना गरे। म एकैछिन यो क्यामेरा मिलाउँछु म। अब इन मेमोरियम भन्ने काव्यमा चाहिँ जुन विज्ञानको विकास हुँदै गइरहेको थियो त्यो र जुन धर्मको शक्ति क्षीण हुँदै गइरहेको थियो त्यो विज्ञान र धार्मिक आस्था बिचको द्वन्द्व बारेमा बोलियो। र त्यसमा चाहिँ प्रकृतिलाई अब हेर्नुहोस्, पहिला चाहिँ रोमान्टिक एराको प्रकृति के थियो? रोमान्टिक एराको प्रकृति भनेको दैवीय स्वरूपको अभिव्यक्ति थियो। भगवान कस्तो हुनुहुन्छ भनेर जान्न पर्यो भने प्रकृतिलाई हेरेर पुग्छ भन्ने थियो। सत्यम शिवम सुन्दरम, जे सुन्दर छ त्यो नै सत्य हो, जे सुन्दर छ त्यो नै शिव हो भन्ने थियो भने अब के भयो भन्दाखेरि यो चाहिँ अब प्रकृति कस्तो भयो भने जस्तै यहाँ हेर्नुहोस्, अब प्रकृति चित्र भन्ने कस्तो भयो? Nature red in tooth and claw, रगतले लतपतिएको दाँत भएको र हातभरि रगत भएको प्रकृति। अर्थात् प्रकृति भनेको अब सुन्दर भएन, अब प्रकृति भनेको अलिकति हिंस्रक, अलिकति के भनौँ अब जुन पहिरो जान्छ, बाढी आउँछ, यस्तो हुन्छ, त्यो खालको भयो। त्यो प्रकृति चाहिँ त्यस्तो। अनि अब चाहिँ रोमान्टिक एरामा चाहिँ लभिङ गडको जुन इमेज थियो, त्यो लभिङ गडको इमेज पनि साहित्यबाट हरायो। अनि 1850लाई उपन्यासको लागि मिराकल इयर पनि भनिन्छ, किनभने यो बेलामा चाहिँ उपन्यासमा धेरै खालका विधाहरूको प्रादुर्भाव भयो, धेरै फरक फरक खालका विषयवस्तुहरूमा आधारित रहेर उपन्यासहरू लेखिए। जस्तै डिकेन्सको कपरफिल्डले चाहिँ कमिङ अफ एज उपन्यास हो भने हथर्नको the Scarlet letter चाहिँ मनोवैज्ञानिक उपन्यास हो। यसरी यो कमिङ अफ एजलाई मलाई नेपालीमा भन्न आएन। पात्रहरू सानो उमेरबाट हुर्किँदै जाँदाखेरि समाजमा आफूले गरेको अनुभवको आधारमा जो सिक्दै जान्छन् हो त्यसलाई त्यस्तै हामीले चाहिँ मनोवैज्ञानिक चित्रण को पनि देख्छौँ। अब यो भिक्टोरियन एराको अगाडि बढ्दै जाँदाखेरि हामी के पाउँछौँ भने 1901तिर आइसक्दाखेरि जुन साइकोलोजिकल नोभलको प्रादुर्भाव हुन्छ नि, सिगमन्ड फ्रायडले चाहिँ 1900मा the interpretation of dreams लेखेसँगै र अब हामी जेम्स जोयस, भर्जिनिया वुल्फतिर आउँछौँ, यसको बिउ हामी यहीँ देख्छौँ, हथर्नको स्कारलेट लेटरमै देख्छौँ। अनि यो सँगै अर्को हामीले बिर्सन नहुने कुरा चाहिँ 1850मै प्री रेफलाइटहरूको पनि उदय भयो। यो रेफाइल भनेको 15औँ शताब्दीका रेनासा, इटालीको रेनासा कालखण्डका कलाकार थिए, पेन्टर थिए। र यो प्री रेफलाइट भनेको रेफाइलको पेन्टिङको जुन प्रविधि तरिका थियो त्यसलाई अस्वीकार गरेर त्योभन्दा अगाडिको कालखण्ड, मेडिभल कालखण्डको कलालाई हामीले प्रादुर्भाव गर्नुपर्छ भन्ने खालको एउटा समूह बन्यो। तपाईँले इन्टरनेटमा चाहिँ the three ड्यामजेल्स भनेर इमेज खोज्नुभयो भने तपाईँले चाहिँ रोसेटीले बनाएको पेन्टिङ देख्नुहुन्छ, युवतीहरूको तस्बिर। अनि यो प्री रेफलाइटहरूले के गर्यो भन्दाखेरि पोइट्री र पेन्टिङलाई मर्ज गर्यो। यिनीहरूले एउटा अत्यन्तै प्रसिद्ध जम भन्ने पत्रिका पनि चलाएका थिए। यसरी चाहिँ हामी के देख्छौँ भन्दाखेरि अब चाहिँ भिक्टोरियन सोसाइटी चाहिँ एकदमै छिटो रूपमा विकास हुने गरेको देख्छौँ 1850को समयमा आइपुग्दा। अब ठ्याक्कै एक वर्षपछि 1851मा हामी अर्को महत्त्वपूर्ण घटना देख्छौँ। हामी यसलाई अलिकति यो साइडमा लिएर आउँ। 1851मा चाहिँ लन्डनको हाइड पार्क भन्ने ठाउँमा चाहिँ एउटा प्रदर्शनीको आयोजना गरियो। एउटा ठुलो सिसाको घरभित्र ग्रिन हाउस जस्तो, जसलाई क्रिस्टल प्यालेस भनियो, जसलाई चाहिँ the great exhibition in London भन्ने नाम दियो। त्यहाँ चाहिँ 9 लाख स्क्वायर फिट सिसाको प्रयोग गरेर त्यो ग्रिन हाउस बनाइएको थियो, 9 लाख स्क्वायर फिट। र त्यहाँभित्र त्यो बेलामा चाहिँ करिब करिब 1 लाख थरी सामानहरूको प्रदर्शनी गरियो। कल्पना गर्नुहोस् त, आजभन्दा 200 वर्ष अगाडि 1 लाख थरी सामान, मेसिनहरू थिए, टुलहरू थिए, विभिन्न प्रकारका समाजमा आविष्कार गरिएका बनाइएका सामग्रीहरू थिए, त्यसको प्रदर्शनी राखियो। अब यो प्रदर्शनीले के गर्यो भने इङ्ल्यान्डको विकासलाई देखायो र इङ्ल्यान्ड चाहिँ संसारकै सबभन्दा शक्तिशाली, प्राविधिक रूपमा सबैभन्दा शक्तिशाली राष्ट्रको रूपमा चाहिँ देखियो। र यसबाट चाहिँ एउटा प्रोग्रेसको तर्क अगाडि आयो, अर्थात् इङ्ल्यान्डले प्रगति गरेको छ, प्रगति गर्दैछ र अझै प्रगति गर्दै जानुपर्छ भन्ने खालको तर्क आयो। र यो जुन ग्रिन हाउस थियो अथवा क्रिस्टल प्यालेस थियो, त्यो एउटा मेटाफर बन्यो। के के मेटाफर? मोडर्निटीको मेटाफर, जुन हामी 1901 पछाडि भिक्टोरियाको देहावसान पछाडि भर्जिनिया वुल्फको आगमनसँगै आधुनिक कालको कुरा गर्छौँ। त्यो 1901मा आएको आधुनिक कालको बिउ हामी यहीँ देख्छौँ, 1951, 50 वर्ष अगाडि नै देख्छौँ। जुन यो प्रदर्शनी भयो, जसलाई हामीले Temple of Peace and Progress भनेर पढ्छौँ, त्यसलाई चाहिँ Temple of Peace and Progress भनियो, जसलाई चाहिँ जसबाट प्रोग्रेसको रेटरिक जन्मियो र जुन चाहिँ एउटा मोडर्निटीको फिजिकल मेटाफरको रूपमा लियो। अब त्यो प्रदर्शनीमा चाहिँ संसारभरिका मान्छेहरू हेर्न आए। यिनीहरूले अर्को काम के गर्यो भन्दाखेरि इङ्ल्यान्डका मान्छेहरूले भारतबारे थाहा पाए, उनीहरूले चाहिँ अफ्रिकाबारे थाहा पाए, अरू देशहरूबारे थाहा पाए र अरू देशका मान्छेले पनि इङ्ल्यान्डबारे थाहा पाए। यसरी इङ्ल्यान्डको एउटा इम्पिरियल स्ट्याटस पनि बन्दै गयो, साम्राज्यवादी स्वरूप पनि बन्दै गयो। तर यहाँ हामीले एउटा भिक्टोरियन प्याराडक्स पनि देख्छौँ। के भन्दाखेरि 1 लाख सामग्रीहरूलाई राखेर गरिएको यस प्रदर्शनीले चाहिँ एउटा उपभोक्तावादलाई पनि जन्म दियो, होइन? सप टिल you drop भन्छ नि, चाहिए पनि नचाहिए पनि हातबाट पोखिने बेलासम्म सामान किन्ने हो। यो जुन चरम उपभोक्तावाद छ जसमा हामी पुँजीवादको बिउ देख्छौँ, यसलाई के नबिर्सौँ भन्दाखेरि 1851मा यो उपभोक्तावादको प्रादुर्भाव भयो भनिरहँदाखेरि 1848मा कार्ल मार्क्सले चाहिँ the communist manifesto लेखे। तपाईँले चाहिँ 1844मा एङ्गल्सले चाहिँ म्यान्चेस्टर सिटीबारे गरेको बयान पढ्नुभयो भने जहाँ चाहिँ उसले के लेख्छन् भन्दाखेरि त्यहाँ सुकुम्बासीहरूको बस्ती चाहिँ ढलबाट हिँड्नु पर्थ्यो भन्छन्। पिसाब दिशा टोयलेट ढोका नभएका शौचालयहरू हुन्थे, जहाँ चाहिँ नर्क जस्तो जिन्दगी थियो। नर्क जस्ता सुकुम्बासी टोलहरूबाट मान्छेहरूमा वर्किङ क्लासका मान्छेहरू बस्थे भनेर 1844मा एङ्गल्सले भन्छन्। अनि त्यो पृष्ठभूमिमा 1848मा कार्ल मार्क्सले कम्युनिस्ट मेनिफेस्टो लेखेर अब चाहिँ इङ्ल्यान्डमा दुईवटा मात्रै वर्ग छ, हुने खाने वर्ग र हुँदा खाने वर्ग। अब यो चाहिँ हुँदा खाने वर्गले हुने खाने वर्गलाई सिध्याउनु पर्छ भनेर जुन खालको एउटा आगो ओकले, त्यो आगो किन ओकले भन्ने कुरा यहाँबाट पनि बुझ्न सकिन्छ, होइन? कसरी चाहिँ इङ्ल्यान्ड एउटा पुँजीवादी युगमा प्रवेश गर्दै थियो, कसरी इङ्ल्यान्ड एउटा उपभोक्तावादी संस्कृतिमा प्रवेश गर्दै थियो भन्ने कुराले चाहिँ यो अब यो उपभोक्तावादी पुँजीवादी संस्कृतिमा प्रवेश गरेसँगै के भयो, मान्छेको जुन आत्मिक शान्ति हो, जुन आध्यात्मिक पक्ष हो, त्यो कमजोर हुँदै गयो। यो प्याराडक्स भनेको भौतिक प्रगतिसँगै आध्यात्मिक अवनति हो, यो प्याराडक्स हो। भौतिक प्रगति मेटेरियल प्रोग्रेस भएसँगै स्पिरिचुअल डिके जुन भयो, भ्यालुजहरूको डिके जुन भयो, त्यो चाहिँ यो भिक्टोरियन प्याराडक्स हो। अब यस्तो प्याराडक्स देखेपछि कार्लाइल र रस्किन जस्ता मान्छेहरू जो समाजवादी थिए, सोसलिस्ट थिए, भिक्टोरियन एराका दुई मुख्य सोसलिस्ट भएर कार्लाइल र रस्किनलाई जानिन्छ, यिनीहरूले यसको आलोचना गरे। उदाहरणको लागि चाहिँ रस्किनले चाहिँ यस विरुद्ध आवाज उठाएर प्रोटेस्ट the ugly भनेर भने यो कुरूप जुन छ त्यसलाई विरोध गर्नुपर्छ। कुरूप भनेको हुन्छ चिम्नीहरू हुन्छ, धुवाँ निस्किन्छ, फ्याक्ट्री हुन्छ, समाजमा जुन नयाँ प्रोलेटेरिएट क्लास जन्म्यो जससँग केही पनि छैन, काम रात दिन गर्छ, नर्क जसरी काम गर्छ होइन, तर केही पनि पाउँदैन हो, त्यो चाहिँ आवाज जन्मियो। अनि एकैछिन हामीहरू यो मलाई लाग्छ ब्याट्री डाउन भयो जस्तो लाग्यो, म हेर्दैछु। यो क्यामेरा चाहिँ म बोल्दा बोल्दै बन्द हुनसक्छ, यदि बन्द भयो भने तपाईँले यसपछिको भिडियोमा चाहिँ त्यसपछिको भागहरूको छलफल सुन्न सक्नुहुनेछ, कुनै पनि बेला क्यामेरा बन्द हुन सक्छ। अब यो टमस कार्लाइलको, सार्डर रिचार्ड्सको the everlasting no, everlasting yeah र डेमोक्रेसी भन्ने पाठ हामीले पढ्यौँ भने पनि यो खालको यसको आलोचना हामी त्यहाँ देख्न सक्छौँ। अब अघि मैले भने जस्तै त्यो एक्जिबिसनमा संसार त्यहाँ आयो र इङ्ल्यान्डले संसारलाई देख्यो, यसले चाहिँ इङ्ल्यान्ड चाहिँ एउटा विश्वगुरुको रूपमा उदायो होइन, विश्वको अभिभावकको रूपमा उदायो। र यसरी चाहिँ अब साहित्यमा के भयो भन्दाखेरि साहित्यमा तपाईँ हेर्नु भने पात्रहरू जस्तै डिकेन्सका पात्रहरू, अरू पात्रमा एकदमै त्यो विभिन्न पात्र सामानहरू बढी चाहिने, उनीहरूलाई फेसन बढी चाहिने सामान। हामी चाहिँ साहित्यमा पनि एकदमै बढी वस्तुहरूको अब्सेसन देख्छौँ पात्रहरूमा, त्यो देखिन्छ, भौतिकवाद देखिन्छ होइन। त्यस्तै चाहिँ अब यस्तो अवस्थामा चाहिँ कसरी सर्भाइभ गर्ने भन्ने थिम देखिन्छ साहित्यमा भने अर्कोतिर चाहिँ सोसल रिफर्मको थिम पनि देखिन्छ। यो जुन कन्ज्युमरिजमको प्रादुर्भाव भयो त्यससँगै चाहिँ सामाजिक सुधारको चाहिँ आवाज पनि हामी देख्छौँ। र एकातिर चाहिँ सेल्फ कन्फिडेन्सको आवाज देखिन्छ साहित्य भने अर्कोतिर ग्रोइङ फियर पनि देखिन्छ, अब के हुने भन्ने फियर पनि देखिन्छ। अब हामी अगाडि बढौँ। 1959को कालखण्डमा तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अब म अलिकति यो क्यामेराको ट्राइपडलाई थोरै ठाउँ सार्छु ताकि मलाई यो खिच्न सजिलो होस्। अब 1859लाई पोइन्ट अफ नो रिटर्न भनेर भन्छ। अर्थात् 1859 पछि भिक्टोरियन समाज यस्तो युगमा प्रवेश गर्यो जहाँबाट फेरि कहिले पनि पछाडि फर्किएन, अगाडि नै बढ्यो। के भयो त्यस्तो भन्दाखेरि 1859मा चाहिँ चार्ल्स डार्विनले the origin of species भन्ने आफ्नो कृति प्रकाशित गरेसँगै समाजमा अर्को उथलपुथल आयो, जसलाई हामी क्राइसिस अफ फेथ भनेर भन्छौँ। यो क्राइसिस अफ फेथ बारेमा तपाईँले सबभन्दा राम्रो चाहिँ टमस कार्लाइलको एभरलास्टिङ नो, एभरलास्टिङ या दुईवटा पार्ट छ, त्यहाँ पढ्न सक्नु। एभरलास्टिङ नोमा चाहिँ यो क्राइसिस फेथले कसरी सबै भगवान्लाई पनि नकार्यो, त्योभन्दा ठुलो कुरा के हुनसक्छ, र एभरलास्टिङ यामा चाहिँ अब कसरी बाँच्ने त भन्ने कुराको चाहिँ उनले समाधान दिएका छन्, त्यो हामी त्यहाँ हेर्न सक्छौँ। अब हामी रबर्ट ब्राउनिङ जस्ता कविहरूलाई पनि देख्छौँ, म्याथ्यू अर्नल्ड जस्ता कविहरूलाई देख्छौँ। र अब हामी चाहिँ कहाँ आउँछौँ, मेटाफिजिकल रिभोल्युसनमा आइपुग्यौँ। 1830 भनेको पोलिटिकल रिफर्मको समय थियो, 1850 भनेको सोसल रिफर्मको समय थियो भने 1860 भनेको अब मेटाफिजिकल रिभोल्युसनको समय भयो। र अब हामी चाहिँ के देख्छौँ भन्दाखेरि जस्तै म्याथ्यू अर्नल्डको डबर बीच भन्ने कविता पढ्नुभयो भने त्यहाँ चाहिँ अनेस्ट डाउटको अभिव्यक्ति देख्छौँ। डाउट, शङ्का, भगवान् हुनुहुन्छ हुनुहुन्न, के हो यस्तो भन्ने कुरा। जस्तै उदाहरणको लागि त्यो डबर बिचमा एउटा पङ्क्तिमा सी अफ फेथ रिट्रिटिङ, आस्थाको समुद्र चाहिँ सुक्दै गएको छ, leaving only a darkling plain. अब हामी एउटा अँध्यारो क्षितिज, अँध्यारो ठाउँमा देख्न सक्छौँ, आस्था हराउँदै गएको छ भने चाहिँ यो केले आस्था हरायो भन्दा डार्विन, लयल जस्ता अरू जो वैज्ञानिकहरू थिए, जुन साइन्सको विकास भइरहेको थियो, त्यसले यो अवस्था आउँदै गयो। अनि यो डार्विनले चाहिँ मानिस बाइबलले भने जस्तो सोमबारदेखि शनिबारसम्म बनेर आइतबार भगवान्ले आराम गरेर मानिस बनेको होइन। मानिस त हजारौँ लाखौँ करोडौँ वर्षमा इभोल्युसन भएर बिस्तारै वनमुन्छेबाट के अरे एपबाट, चिम्पान्जीबाट, बाँदरबाट विकास हुँदै बनेको हो भनेर भनिसकेपछि के भयो, यसले चाहिँ एउटा डर पैदा गर्यो, अताविजम भन्छ त्यसलाई। अताविजम भनेको कतै हामी फेरि बाँदर हुन त होइन, कतै हामी फेरि चिम्पान्जी हुने त होइन, कतै हामी फेरि वनमुन्छेतिर फर्केर फेरि त्यस्तै हुने हो कि भन्ने डर पैदा गर्यो। र साहित्यमा चाहिँ त्यो जुन फियर अफ रिग्रेसन छ त्यसको पनि उपन्यासहरूमा चाहिँ अभिव्यक्ति हुन थालेको देखिन्छ। यसरी हामी डार्विनको चाहिँ जुन खोज थियो, डार्विनको जुन विचार थियो, त्यसले उपन्यासमा पारेको प्रभावहरू थाहा पाउन सक्छौँ। अब मानिस चाहिँ भगवानको प्रतिरूप नभएर पशु भयो, म्यान एज एनिमल।